वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई यस साप्ताहिक राशिफल प्रस्तुतिमा। साप्ताहिक राशिफल प्रस्तुति लिएर आएको छु म अर्पण पोखरेल। यस सातामा ग्रह गोचरहरूले तपाईलाई पार्ने प्रभावका बारेमा यी 12 राशिहरूलाई कस्ता कस्ता प्रभाव पार्दैछन् भन्ने विषयको चर्चा गर्दैछु म। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि भने राजनीतिक तथा सामाजिक क्षेत्रहरू यो साता पनि राम्रा रहेका छन्। कला वा साहित्य क्षेत्रमा उत्तरोत्तर प्रगति गर्न सक्नुहुनेछ भने आफूले लेख्ने, पढ्ने तथा परीक्षा सम्बन्धीका कर्महरू राम्रा फलहरू प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। तपाईका लागि यो साता मध्यम वर्गको मान्न सकिन्छ। स्वास्थ्य समस्याले भने सताउने योगहरू बनिरहेका छन्। स्वास्थ्य समस्याहरू झैझन्झट आउनेछन् तथा साधारण पेट सम्बन्धी कब्जियतको समस्या हुन सक्ने योगहरू पनि बनिरहेका छन्। तपाईका लागि स्वास्थ्य अवस्थाभन्दा बाहेकका सबै कुराहरू राम्रा फलहरू प्राप्ति हुने योगहरू बनिरहेका छन्। वृष राशि हुनेहरूका लागि भने अधिकार प्राप्तिका योगहरू बनिरहेका छन्। कुनै क्षेत्रमा नयाँ क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा पुरानै क्षेत्रमा पनि पदोन्नतिको सम्भावनाहरू बनिरहेका छैनन्। काममा कहिले पनि जस पाउनुहुन्न भने तपाईले सफलता प्राप्ति गर्ने योगहरू बनिरहेका छन्। तपाईको अधिकारको सर्वत्र प्रशंसा हुनेछन् तथा कर्म क्षेत्र परिपक्व भएर जानेछ। स्थायित्व प्राप्तिका योगहरू बनिरहेका छन्। यो सातामा तपाईले एउटै विषयमा तपाईले स्थायित्व प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। तपाईका लागि निकै राम्रो योगहरू रहेका छन्। साधारण स्वास्थ्य समस्याले सताउन सक्ने योगहरू बनिरहेका छैनन्। पारिवारिक सम्बन्धहरू राम्रा भएर जानेछन्। नयाँ कार्य गर्नुभएका कामबाट आफ्नो प्रशंसा सुनेर आफै निजानन्द हुनुहुने योगहरू बनिरहेका छन्। तपाईका लागि मिथुन राशि हुनेहरूका लागि भने यो साता वैदेशिक क्षेत्रबाट आय आम्दानीका स्रोतहरू फेला पार्नेछन् तथा कुनै देवालय अथवा मन्दिर, मठ मन्दिरको दर्शन गर्ने योगहरू पनि बनिरहेका छन्। भ्रमणका योगहरू बनिरहेका छन्। भ्रमण गर्दाखेरि तपाईले आफूले सोचे अनुरूपका फलहरू प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। यदि कामलाई लिएर तपाईँ भ्रमणमा निस्किँदै हुनुहुन्छ भने पनि तपाईले सफलता प्राप्ति गरेर फर्किनुपर्ने योगहरू बनिरहेका छन्। तपाईलाई मध्यमपूर्ण समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या छैन। पारिवारिक अवस्था मध्यमपूर्ण रहनेछ तथा काममा सर्वत्र प्रशंसा हुनेछन् भने गरेका कामहरूबाट जस पाउनुहुनेछ। तपाईका लागि मध्यमपूर्ण समय मान्न सकिन्छ। कर्कट राशि हुनेहरूका लागि भने मुद्दा मामिला सम्बन्धी भएका योगहरू पनि बनिरहेका छन्। यो साताभरि नै तपाईलाई मुद्दा मामिलाका भयहरू बन्न सक्छन्। नखाएको विष पिउनु पर्ने योगहरू बनिरहेका छन्। त्यसैगरी कुनै साधारण झैझन्झट छ भने त्यस्ता कर्महरूबाट अगाडि बढ्नको लागि कुनै आफ्ना इष्टदेव कुलदेवताको आराधना गरेर मात्र अगाडि बढ्नुहोला। यात्राहरूलाई पनि विफलका योगहरू बनिरहेका छन्। कुनै यात्रा गर्दै हुनुहुन्छ भने सोचे अनुरूपका यात्राहरू प्राप्ति गर्नुहुने छैन। स्वास्थ्य सम्बन्धी समस्याले साताको मध्यसम्म सताउन सक्ने योगहरू बनिरहेका छन् भने मध्यमपूर्ण समय रहेको छ तपाईँका लागि। कुनै मुद्दा मामिला सम्बन्धी कुराहरूबाट फस्न सक्नुपर्ने योगहरू बनिरहेका छन्। विचार गरेर मात्रै अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि भने प्रतिस्पर्धात्मक कर्महरू भने राम्रा भएर जानेछन्। तपाईका लागि यो समय, यो साता भरि नै सोचे अनुरूपका फलहरू प्राप्ति हुनेछन्। विपरीत लिङ्गीका सहयोगका कारणले गर्दाखेरि तपाईले मान सम्मानहरू प्राप्ति गर्नुपर्ने योगहरू पनि रहेका छन्। सामाजिक राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सर्वत्र प्रशंसाको समाचारहरू सुन्न सक्नुहुनेछ। तपाईले गर्दै गरेका कामबाट लेखन पढ्ने क्षेत्रहरू छन् भने पनि तपाईले सफलता प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। शरीरमा स्फूर्ति छाउनेछ। तपाईले गरेका कामबाट सफलता प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। तपाईका लागि यो साता राम्रो मान्न सकिन्छ। कन्या राशि हुनेहरूका लागि भने नयाँ काम, प्रेम, नयाँ प्रेम प्रसङ्ग अथवा दाम्पत्य जीवनमा प्रवेश गरिसक्नु भएको छ भने आफ्ना पति पत्नीबाट नयाँ सम्बन्ध, नयाँ रूपमा सम्बन्धहरू प्राप्त गर्नुपर्ने योगहरू बनिरहेका छन्। माया प्रेमका समयहरू बित्नेछन्। कुनै प्रेम सम्बन्धी कुराकानीहरूबाट नै यस साता तपाईले राम्रो ढङ्गले बिताउन सक्नुहुनेछ। भ्रमणका योगहरू बनिरहेका छन्। साना छोटा यात्राहरू गरेर मिष्टान्न भोजन प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। उपहार प्राप्तिका योगहरू बनिरहेका छन्। तपाईका लागि सुसमाचार सुन्न सक्नुहुनेछ। यदि कार्यक्षेत्रमा हुनुहुन्छ, कर्म गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि तपाईले त्यो कामको क्षेत्रबाट सफलता प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। पदोन्नतिको सम्भावनाहरू बनिरहेको छ। आफ्नो जुन स्थानमा हुनुहुन्छ त्यो स्थानभन्दा माथिल्लो स्थानमा गएर काम गर्नुपर्ने योगहरू बनिरहेका छन्। ठुलाबडाको सही सङ्गत प्राप्ति हुनका कारणले गर्दाखेरि मन प्रसन्न रहनेछन्। तपाईका लागि निकै राम्रो समय मान्न सकिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि भने यो साता आफ्नो बुद्धि विवेक प्रयोग गरेका अनुसारका फलहरू प्राप्ति हुनेछन्। आफ्नो बुद्धिले सही सदुपयोग गर्नका कारणले कर्म प्राप्तिका योगहरू बनिरहेका छन्। आफ्नो कामबाट जस प्राप्ति, यश प्राप्ति, कृति प्राप्तिका योगहरू बनिरहेका छन्। तपाईका लागि स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने योगहरू छैनन्। यो साताभरि नै तपाईले गर्दै गर्नुभएको काममा सफलता प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। त्यसैगरी शत्रु नष्ट गर्न सक्नुहुनेछ। आफूमाथि लागेका शत्रुहरूलाई कुनै बाधा व्यवधान आउने छैनन्। कार्य योजनामा सफलतापूर्वक कार्य हुनेछन्। तपाईले मान सम्मान प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छ। विशेष गरी सहकार्यद्वारा गरिएका काममा सफलता प्राप्तिका योगहरू बनिरहेका छन्। यदि साहित्य कला रुचि क्षेत्रमा हुनुहुन्छ, तपाई आफ्नो रुचि अनुसारको काम गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि सफलताका योगहरू बनिरहेका छन्। स्वास्थ्य सम्बन्धी समस्याहरूले सताउने छैनन्। साताको अन्त्यसम्म नै तपाईले राम्रा खबरहरू सुन्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भने राज्य अथवा कानुनी क्षेत्रबाट हानिका योगहरू बनिरहेका छन्। यदि कानुनी क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा राज्यसँग आबद्ध भएर कुनै मुद्दा मामिलामा संलग्न हुनुहुन्छ भने तपाईका लागि नराम्रो समाचार सुन्न सक्नुपर्ने योगहरू बनिरहेका छन्। तपाईले कुनै मेसिनरी सामानहरू, औजारहरू सम्बन्धी काम गर्दै हुनुहुन्छ भने पनि तपाईका लागि भने नराम्रा समय रहेका छन्। यात्रा गर्दै हुनुहुन्छ, यात्राका लागि पनि विभिन्न खटपट आउने सम्भावनाहरू जागृत हुँदैछन्। पारिवारिक दाम्पत्य जीवनमा कुनै नयाँ सन्तान प्राप्तिका योगहरू बनिरहेका छन् भने चिन्तापूर्ण समय भएर बित्नेछ। पारिवारिक अवस्था पनि नयाँ मान्छे भेटघाट गर्नका निमित्त भनेर काहीँ यात्रा गर्दा यात्राबाट फर्किनुपर्ने अवस्थाहरू जागृत हुन सक्ने योगहरू बनिरहेका छन्। यात्रा सफलतापूर्वक रहेको छैनन्। तपाईका लागि मध्यमपूर्ण समय मान्न सकिन्छ। यो साता विचार गरेर मात्र अगाडि बढ्नुहोला। धनुराशि। धनुराशि हुनेहरूका लागि भने यो साताभरि नै हर्ष र उमङ्गले प्राप्ति हुनेछ। नयाँ कामहरू गर्दै हुनुहुन्छ, आफ्ना काममै प्रवेश गरिसक्नु भएको छ, विद्या क्षेत्रमा हुनुहुन्छ अथवा कला कौशलताको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्ति गर्नुपर्ने योगहरू बनिरहेका छन्। नयाँ साथीसँगको भेटघाट, नयाँ योजना, नयाँ कामका कारणले मन प्रसन्न रहनेछन् भने यात्राका अवसरहरू पनि रहनेछन्। मुद्दा मामिलाका भयहरू रहने छैनन्। त्यसैगरी हर्ष र उमङ्गले सहित भएर आफ्ना स्वास्थ्य अवस्था पनि मध्यमपूर्ण रहेका छन्। त्यसैगरी यो साताभरि नै तपाईले आफ्ना साथीभाइसँग भेटघाट गरेर आफ्नो रुचि अनुसारको चिजहरू प्रयोग गरेर अनि बिताउन सक्नुहुनेछ। तपाईका लागि मध्यमपूर्ण समय मान्न सकिन्छ। यो निकै राम्रो समय हो। नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने काम पनि सुरु गर्दा हुने साता हो। मकर राशि। मकर राशि हुनेहरूका लागि भने यो साता मध्यमपूर्ण समय रहेको छ। साताको मध्यसम्म निकै राम्रो समय साबित भए तापनि साताको अन्त्यमा भने स्वास्थ्य समस्याले सताउन सक्ने योगहरू बनिरहेका छन्। मनमा ग्लानि उत्पन्न हुनेछ गरेका कामबाट। साताको अन्त्यमा भने ग्लानि पश्चाताप प्राप्ति हुने योगहरू बनिरहेका छन्। तपाईका लागि मध्यमपूर्ण समय रहेको छ। कुनै मेसिनरी क्षेत्रमा हुनुहुन्छ, पानीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, खाद्यान्न व्यवसाय गर्दै हुनुहुन्छ भने पनि तपाईले सोचे अनुरूपको फलहरू प्राप्ति गर्नुहुने छैन। यात्रामा भय उत्पन्न हुनेछ, डर डर लाग्नेछ, मनमा डरहरू सहितले भएर बिताउनु पर्ने समय बनिरहेको छ यो साताभरि नै। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पनि यो साता यात्राका क्रममा कुनै साधारण दुर्घटनाका योगहरू बनिरहेका छन्। त्यसैले यात्रा गर्दा विचार गरेर मात्र अगाडि बढ्नुहोला। पारिवारिक अवस्था भने मध्यमपूर्ण समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताइरहेका थिए भने छुटकारा पाउने योगहरू बनिरहेका छन् भने नयाँ पारिवारिक जमघटका योगहरू पनि बनिरहेका छन्। कार्यक्षेत्रहरू राम्रो भएर जानेछ। यदि व्यापारिक क्षेत्रमा हुनुहुन्छ, कला कौशलताको क्षेत्रमा हुनुहुन्छ भने पनि मध्यमपूर्ण समय रहेको छ।
शत्रु बाधा हुनबाट बच्नुहोला, शत्रुले बाधा गर्न। मीन राशि। मीन राशि हुनेहरूका लागि पनि यो साता काम रोकिएका कामहरू पुरा हुने योगहरू बनिरहेका छन् भने साताको मध्यबाट उता भने स्वास्थ्य समस्याले सताउन सक्ने योगहरू बनिरहेका छन्। कुनै यात्रा गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि साताको मध्यसम्म मात्र गरे राम्रो हुनेछ। त्यसै गरी नयाँ समाचारहरू सुन्न सक्नुहुने योगहरू बनिरहेका छन्। वैदेशिक क्षेत्रसँग आबद्ध हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लगानी गर्नुभएको छ भने पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुने योगहरू बनिरहेका छन्। विदेश यात्राका योगहरू बनिरहेका छन्, लामो भ्रमणका योगहरू बनिरहेका छन्। त्यसै गरी साना छोटा यात्रा भने कष्टपूर्ण भएर बित्नेछ। तपाईँका लागि मध्यमपूर्ण समय मान्न सकिन्छ। यो त थियो साप्ताहिक राशिफल, मेष राशिबाट मीन राशिसम्मका साप्ताहिक राशिफलहरू। र साप्ताहिक राशिफल प्रस्तुत गर्दै थिएँ म अर्पण पोखरेल। र पुनः अर्को साता पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यो साता सुखमय बितोस्।